नेपालमा सवारी साधनको बजार विस्तार भइरहेको बेला स्वदेशमै उत्पादन तथा एसेम्बल भएका अटोमोबाइल सामग्री र सवारी साधनलाई समेत प्राथमिकतामा राख्दै नाडा अटो सो 2026 काठमाडौँको भृकुटीमण्डपमा सुरु भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले आयोजना गरेको 18औं संस्करणको अटो सोको उपराष्ट्रपति रामसहाय यादवले उद्घाटन गर्नुभएको छ। दुई पाङ्ग्रे, चार पाङ्ग्रे तथा व्यावसायिक सवारी साधन गरी 53 ब्रान्डको सहभागिता रहेको छ। ती ब्रान्डले डेढ दर्जनभन्दा बढी नयाँ मोडल सार्वजनिक तथा प्रदर्शन गर्ने तयारी गरेका छन्। यसपटकको अटो सोको मुख्य आकर्षणमध्ये नेपालमै उत्पादन भएको विद्युतीय स्कुटर यात्री P2 पनि रहेको छ। नेपाली कम्पनीले उत्पादन गरेको सवारी साधनलाई अन्तर्राष्ट्रिय ब्रान्डका सवारीसँगै एउटै प्रदर्शनीमा राखिनुले नेपाली अटोमोबाइल उद्योगको बदलिदो अवस्थालाई समेत देखाउने आयोजकको भनाइरहेको छ।
नमस्ते, मेरो नाम चाहिँ आदर्श गौतम। म चाहिँ दिपलको सेल्सबाट रिप्रेजेन्टेटिभ गर्दैछु। तपाईँको हामीसँग अहिले जुन गाडी मेरो साइडमा छ, त्यो चाहिँ हाम्रो L07 छ भने हाम्रो स्टलमा चाहिँ यो चाहिँ हाम्रो सेडान भेरिएन्ट भयो भने हामीसँग एसयुभी भेरिएन्ट चाहिँ दुईवटा भेरिएन्ट छ। एउटा चाहिँ हाम्रो न्युली लन्च निभो Q5 छ भने अर्को चाहिँ S05 म्याक्समा र प्लसमा छ, दुईवटा भेरिएन्टमा छ त्यो गाडीहरू। र तपाईँको मेन अब हाम्रो प्राइसकै कुरा गर्दाखेरि चाहिँ हजुरको यो जुन L07 छ, यसको प्राइस चाहिँ 6999 छ भने हाम्रो S05को प्राइस चाहिँ तपाईँको टप भेरिएन्टको प्राइस चाहिँ 6299 छ भने हाम्रो Q05को चाहिँ प्राइस चाहिँ तपाईँको नाडाको लागि चाहिँ हामीले 4999 राखेका छौँ भने नाडा पछि चाहिँ त्यसको चाहिँ 2 लाख चाहिँ बढ्नेवाला छ।
नाडाले आफ्नो 50औं वर्ष पुरा गरेको अवसरमा आयोजना गरेको यसपटकको प्रदर्शनीमा विदेशी ब्रान्डका सवारी मात्र नभई नेपालमै उत्पादन वा एसेम्बल गरिएका सवारी तथा अटोमोबाइल सामग्रीलाई छुट्टै प्राथमिकता दिइएको छ। प्रदर्शनी स्थलमा मेड इन नेपाल र मेड फर नेपाल प्याभिलियन राखिएको छ। उक्त प्याभिलियनमा नेपालमा उत्पादन वा एसेम्बल भएका सवारी साधन तथा अटोमोबाइल सामग्री प्रदर्शन गरिनेछ। नाडाका अनुसार करिब 8 नेपाली उत्पादक यस क्षेत्रमा सहभागी छन्। त्यहाँ विद्युतीय motorcycle, automotive battery, lubricant, helmet लगायतका सामग्री उत्पादन गर्ने नेपाली कम्पनीको सहभागिता छ। यात्रीसँगै Asian Wiring, Kohinoor Plastic Industries, Nepal Lube Oil र पूर्वाञ्चल ल्युब आयल लगायतका नेपाली उत्पादकले आफ्नो उत्पादन प्रदर्शन गरेका छन्। नाडाले नेपाली उत्पादनलाई छुट्टै स्थान दिएर प्रदर्शन गर्नुको उद्देश्य नेपालमा अटोमोबाइल क्षेत्रमा भइरहेको उत्पादन तथा औद्योगिक गतिविधिलाई उपभोक्तासम्म पुर्याउनु पनि रहेको जनाएको छ। नाडाका अध्यक्ष सुरेन्द्र कुमार उप्रेतीले नेपालमा अटोमोबाइल क्षेत्रमा स्वदेशी उत्पादनको सम्भावना बढ्दै गएको बताउनु भएको छ। हामीले दिन खोजेको सन्देश यही हो, अब नेपाल गाडी आयात गर्ने देश मात्र सीमित छैन। हामी बिस्तारै आत्मनिर्भरता र स्वदेशी उद्यमतर्फ बढिरहेका छौँ, उप्रेतीले भन्नुभयो। उनका अनुसार नाडाको 50 वर्षको इतिहासमा नेपालमा गाडीको बिक्री, खरिद तथा सर्भिसिङ मात्र होइन, पाटपूर्जा आपूर्तिदेखि उत्पादनसम्मका गतिविधि विस्तार भएका छन्। नाडाका अनुसार 5 दशक अघि नेपालमा गाडीको व्यावसायिक प्रतिनिधित्व गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। अहिले गाडी बिक्री गर्ने व्यवसायीको मात्रै प्रतिनिधि नभई गाडी बिक्री जोड्ने, वित्तीय सुविधा उपलब्ध गराउने, बिमा गर्ने, सर्भिस गर्ने र पार्ट्स आपूर्ति गर्ने व्यवसायीको प्रतिनिधिमूलक संस्था बनेको छ। यसपटकको अटो सोमा प्यासेन्जर कारतर्फ Riddara, Aion, Gem EV, Tata EV, Suzuki, Deepal, Avtar, Foton, Skoda, Nami, Changan, Proton, BYD, Geely, Omoda, Jaecoo, Jetour, MG, GWS, Leap Motor, M Hero, Skywell र बुलिङ लगायतका ब्रान्ड सहभागी छन्। लाइट कमर्सियल सवारीतर्फ फोटोन, सोकोन, किङलङ, हाइगर, फारिजोन, जिनबेई, Tata Motors Commercial Vehicle, DFSK, Kama, New Gono Auto, Oakbell, Digo, Skyworth EV, Dongfeng, Kabel Auto, फेइती र एकता मोटर्स सहभागी छन्। दुई पाङ्ग्रेमा Royal Enfield, Atrai, Hero, Vida, Yamaha Racing, Vespa Aprilia, Ampere, Meta EV, Zongshen, QJ Motors, Miche Auto र रिभोल्ट लगायतका ब्रान्ड रहेका छन्। अटो सोमा सवारी साधन बाहेक बैङ्क तथा वित्तीय संस्था, बिमा, अटो पार्ट्स, ग्यारेज उपकरण लगायतका सामग्रीका 200 भन्दा बढी स्टल रहनेछन्। प्रदर्शनीलाई चार पाङ्ग्रे, दुई पाङ्ग्रे, वित्तीय संस्था, अटो पार्ट्स तथा ग्यारेज उपकरण, मेड इन नेपाल र मेड फर नेपाल तथा इन्टरनेसनल बिजनेस प्याभिलियन गरी विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। अटो सोमा सर्वसाधारणका लागि प्रवेश शुल्क 200 रुपियाँ र विद्यार्थीका लागि 150 रुपियाँ तोकिएको छ। टिकट खल्ती एप मार्फत अनलाइन खरिद गर्न सकिनेछ। प्रदर्शनी स्थलमा पार्किङ, ट्राफिक व्यवस्थापन, सूचना डेस्क, मिडिया डेस्क, क्याफेटेरिया तथा आकस्मिक स्वास्थ्य सेवा समेत उपलब्ध गराइएको नाडाले जनाएको छ। यसपटकको अटो सोमा ठूलो सङ्ख्यामा विदेशी ब्रान्डका नयाँ मोडलसँगै नेपाली उत्पादनलाई समेत एउटै मञ्चमा राखिएकाले नेपालको अटो बजार आयातमा मात्र निर्भर बजारबाट उत्पादनतर्फ पनि अघि बढिरहेको सङ्केतका रूपमा हेरिएको छ।